चौथो थाइल्यान्ड हो, पाँचौँमा चाइना हो, छैटौँमा भारत हो, सातौँमा अब नेपाल आयो। अरू पनि होलान् होइन। अब यसको चाहिँ अहिले बजार कहाँ हो त भन्दाखेरि पहिलो बजार स्थानीय बजारलाई जोड दिन्छौँ हामी होइन। यही पनि जाला, नेपालमा जाला, यता जाला, बुटोलतिर जाला होइन, यस्तो हुन्छ। त्यसै भारतको चाहिँ नेपालसँग सटेका प्रदेशहरूमा जाला होइन, काठमाडौँ भइहाल्यो हाम्रो स्वदेश। त्यसपछि विदेश अर्को बजार, विदेशमा अन्त धेरै टाढा जानु पर्दैन, भारतका एक दुईवटा प्रान्तहरू। र अहिलेको चाहिँ फिलहालको नेपालको चाहिँ उत्पादन खास गरी काभ्रेको तेमालमा एकजना सूर्य प्रसाद पाण्डे भन्नेले खेती गर्नुभएको छ।
म
उहाँले बोटबाटै 500 रुपियाँ केजी बेचिराख्नु भएको छ। अब यहाँ हामीले बिरुवाजीलाई, मैले बिरुवाजीलाई 4 वर्ष 5 वर्ष पहिला चाहिँ 24वटा बिरुवा दिएको थिएँ। देवेन्द्र बाबुलाई चाहिँ 2वटा बिरुवा उनीहरू राखे, अनि एउटा बिरुवा अर्को उसले पनि राखे। अनि त्यसबाट यहाँ पनि फल्यो र यहाँको चाहिँ बिरुवाजीले मोटामोटी 600-700 रुपियाँ केजी बेच्नुभयो है। अहिले काठमाडौँको बजारमा चाहिँ यो सुपर मार्केटहरूमा पाउँछ, 600देखि 1000 रुपियाँ केजी छ यो। अब हामीले उत्पादन गरेर बजार लाने बेलासम्ममा 200-250 रुपियाँ केजी भए पनि हामीलाई काफी हुन्छ। त्यो महँगो महँगो मानिएन। अहिलेको कहाँको 600 कहाँको 1000 अनि भयो, त्यतिखेर भयो।
यो सक्ने हुन्छ भन्नुहुन्छ तपाईँहरूले भन्नु खोजेको। लौ त ल जाऊँ, अब मेरो त
अनि मजेउला खालको 3 वर्ष, अलि सानो छ 4 वर्ष, सरदरमा 3 वर्ष भयो। सरदरमा
कुन हो
यसको चाहिँ जेठको आधा आधीबाट
खर्च टोटल अहिले 60 जति लागिसक्यो
त्यतिखेरसम्म मोटामोटी 1.5 पौने 2 सम्म
उत्पादन आउनु।
त्यसको ब्याज ब्याज रिकभरी गर्दाखेरि 3 वर्षमा
पुग्ला। त्यतिखेरसम्म हामी अरू सहायक व्यवसाय पनि गर्छौँ यसमा।
यसको बिरुवा बेच्ने होला, यसको बिरुवा बेच्ने स्थिति होला केही हाँगाहरू
बिरुवा 3 वर्षभन्दा पहिले हुँदैन।
अरू के के गर्ने सोच्नु भएको छ?
अरू यसमा चाहिँ अब यसो कुखुरा सुखुरा हाल्ने कि हाँसहरू भन्ने सोचिया छ। अहिले त हुँदैन, अलि पछि, किनभने अहिले खोस्रिएर खतम बनाउँछ त्यसले, दुबो पलायो पनि हुन्छ।
दुबो चाहिँ पलाइसक्यो।
एक्सिडेन्टल होइन,
आउँदैन साला हजुर, ल म पछि गर्छु। यो चाहिँ के के को औषधि मूल्य हुने भन्दाखेरि, औषधि मूल्य भन्दा पनि यो चाहिँ अब मेडिसिनल र न्युट्रिसनल भ्याल्यु भएको खाद्य वस्तु फलफुल भनौँ। त्यो भने के भने ग्यास्ट्रिक कब्जियतको लागि पनि काम गर्ने हो यसले होइन, पेट क्लियर गर्ने हो। अर्को कोलेस्ट्रोलको हो। त्यसपछि एन्टिअक्सिडेन्ट भन्ने बित्तिकै के हुन्छ भने विभिन्न रोगहरूका विरुद्ध लड्ने इम्युनिटी पावर तयार गर्ने शरीरमा यसले होइन, रोगका विरुद्ध लड्ने प्रतिरोधी शक्ति तयार पार्ने। त्यसो भइसकेपछि यो चाहिँ महत्त्वपूर्ण फल हो भन्ने बुझिन्छ। त्यही वर्ष भनेको
हुन्थ्यो बस्यो भने भइजान्छ होला,
नयाँ अगाडि हजुर
सही हुन्छ।
पहिलो वर्ष अब हाम्रो समथिङ 7000 बिरुवा हुन्छ होइन, 7000 बिरुवा अब त्यसलाई 5 केजीको दरले हाल्ने नि होइन, 3500 केजी हुन्छ,
1000 केजी।
35,000 केजी, 35,000 केजी इन्टु 200ले दिनुहोस्, त्यति 250ले दिनुहोस् होइन, त्यतिखेरसम्म 250 त पाइँदैन होला, तर पनि मोटामोटी।
तर सङ्गठनात्मक पनि हुन सकेपछि तपाईँलाई उयो पत्रकारिता कहिले बुढो हुन्न भने जस्तो, जसरी पनि बाँच्न सकिन्छ भने जस्तो हुन्थ्यो कि भन्ने मेरो फेरि सपना।
हाम्रो कुरा यस्तो भयो कि गुरु, हाम्रो कुरा के भयो भने क्रान्ति र सङ्गठनमा लागेपछि अरू केही नछुने होइन, यतातिर लागेपछि फेरि उता नछुने खालको भयो कि यस्तो भयो।
तपाईँ एक मोरा सधैँ
तर यसलाई चिर्नका लागि अब चाहिँ केही त सोच्नुपर्छ भन्ने पनि मलाई लागेको छ होइन। तर चाहिँ कस्तो भने अब पोलिटिक्सलाई एकदम निरपेक्ष रूपमा नभएर सापेक्ष रूपमा लिनुपर्छ भन्ने लागेको छ।
अब यो चरित्रगत आन्दोलन चलाउन सकिन्छ सकिन्न यस्तामा?
सकिन्छ,
त्यसको सम्भावना कति सोच्नु भएको छ कि?
सकिएला। अब त्यतातिर त्यति सोचेको छैन, प्रवृत्तिगत चरित्रगत ढङ्गले।
अब यही त अब यो जे लाग्यो त्यही हुन्छ। अब यो तपाईँको यत्रो जाने लगानी छ, अब तपाईँले त्यतातिर बढी खोज्न थाल्यो भने यहाँ बिग्रिन्छ फेरि तपाईँको।
अब यस्तो रहेछ कि गुरु, म यता फर्केँ भने एउटा ढङ्गले काम हुन्छ, म त्यता पिट्टु फर्काएँ भने अर्कै हुन्छ।
तर त्यो सन्तुलन मिलाउनु अति गाह्रो क्या, सबैलाई गाह्रो।
केही गाह्रो, सबैलाई गाह्रो, सबैलाई गाह्रो भयो, के गर्नु।
अब जाम जाम, अब भयो।
ल हस् गुरु नमस्कार।
अर्का दिन फेरि भेटौँला नि त, टाढा हुनुहुन्न तपाईँ त, एकदम नजिकै हुनुहुन्छ।
ल है त,
तपाईँ अब भाग्नुहुन्न केही वर्षसम्म त।
यो केमा आउने हो, के हो?
होइन, यो त अनौपचारिकै हो, तर लेख्न पनि लेख्नु यो बोधमा होला।
ल पछि भेटौँ।
हेरौँ ल, हुन्छ।
ल त्यस्तो केही गर्नुभयो भने
तर यो उद्योगको बारेमा म अझ यो
इन्टरभ्यू भन्दा पनि छलफल कुराकानी हो, आफू भावले टिप्ट गरेको छु, काम लाग्ला।
हस्। ल ल धन्यवाद है।